नमस्ते सेवारो सबैको साथी, म सुमलोक्वा हाङलिम्बू। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ भ्युवर्स हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला। यस च्यानलमा म सधैँ मिठा मिठा नेपाली चुट्किलाहरू लिएर सधैँ उपस्थित हुनेछु। आजका रमाइला चुट्किलाहरू म अघि बढाउन चाहन्छु। एक दिनको कुरा, एकजना मान्छेलाई आपत्ति परेको थियो। त्यहाँदेखि त्यो मान्छे एक दिन चाहिँ गएर मन्दिरमा गएछ। मन्दिरमा जाँदाखेरि पुजारी त्यो मान्छे आउँदै गरेको देखेर पुजारी लुकेर बसेछ। यसले के गर्छ, के गर्ने रहेछ भनेर हेर्नुलाई लुकेर बसेछ छलेर। त्यहाँदेखि त्यो मान्छे आयो। त्यहाँदेखि मूर्ति, ठुलो मूर्तिको छेउमा गएर हात जोडेर भन्छ, हे भगवान्, मलाई भोलि त आपत्ति परेको छ, जसरी भए पनि मलाई भोलि 500 रुपियाँ दिनु पर्यो, मलाई दिलाइदिनु पर्यो भनेर भनेछ। त्यो सुनेपछि त्यो पुजारीलाई पनि दया आएछ। त्यहाँदेखि त्यो मान्छे फर्केपछि भोलि ऊ आउने टाइममा देखेछ, आउँदै गरेको देखेपछि 500 रुपियाँ राखिदिएछ त्यो पुजारीले। पुजारीले 500 रुपियाँ राखेपछि त्यो मान्छेले खुसी हुँदै त्यो पैसा टिपेर खल्तीमा हालेपछि फेरि हात जोडेर भन्छ अरे, हे ईश्वर, मलाई फेरि 5000को आवश्यक परेको छ, आवश्यकता छ, मलाई भोलि जसरी भए पनि मिलाइदिनुहोस् हे भगवान् भनेर भन्दाखेरि भनेछ। त्यतिकै गएछ। त्यहाँदेखि पण्डितलाई त साह्रो पऱ्यो, हिजो 500 रुपियाँ दया गरेर 500 रुपियाँ राखिदियो। त्यहाँदेखि भोलिपल्ट फेरि आउने टाइममा चाहिँ अब के गरौँ भनेर सोचिरहेको थिएछ। अनि उसले सोचेछ त्यो मूर्ति हटाइदिएछ। मूर्ति हटाएपछि चाहिँ एउटा सानो मूर्ति, त्यस्तै सानो मूर्ति लिएर राखिदिएछ हिजोको जग्गामा। त्यहाँदेखि त्यो मान्छे आएछ, लुकेर छलेर हेरिबसेको थिएछ पुजारीले। त्यहाँदेखि मान्छे आएपछि भनेछ, हिजोको मूर्ति त छैन। छक्कै परेछ त्यो मान्छे, हिजो वचन गरिरहेको थियो 5000 चाहिएको छ भनेर। त्यहाँदेखि छक्कै परेछ, भित्र आएर त त्यो मूर्तिलाई ट्याप ट्याप कुट्छ, कुटेर चाहिँ भनेर, ए आप्पा खै आप्पा भनेर सोध्छ अरे त्यो मूर्तिलाई पो। एक दिन गाडीमा एकजना केटी चढ्छ, छेउमा सिटमा बसेपछि ढेउ गरेपछि त्यो केटीले भन्छ, एक्सक्युज मी भनेर चाहिँ चिकन राइस खाएको थिएँ भनेर त्यसो भनेछ केटीले। त्यहाँदेखि एकछिनबाट गाडी चल्यो। गाडी चलेपछि निकै पर पुगेपछि त्यो केटीले त भमिटिङ गरेछ। भमिटिङ गर्दाखेरि त त्यो केटीले त गुन्द्रुक र आलु मात्रै निकालेछ। हो, अघि त चिकन राइस खाएको थिएँ भनेको थिएछ नि। त्यहाँदेखि एकछिनबाट त गुन्द्रुक र आलु निकालेछ। त्यो केटीले यसो हेरेर त उसले पनि देखेछ। त्यहाँदेखि भनेछ, आजकलको मोडर्न जमानामा पनि के हो के हो, चिकन राइस खायो गुन्द्रुक आलु निक्लिन्छ भनेछ। एक दिनको कुरा, एकजना मान्छे जू घुम्नु गएछ। जूभित्र पसेपछि त्यो मान्छेले देखेछ सबै जनावर जन्तुहरू चराचुरुङ्गीहरू सबै हाँसिरहेको। गधा चाहिँ हाँसिरहेको थिएन रहेछ। ऊ एक्लै एक्लै ढुक्कसँगले बसिरहेको थिएछ। अनि त्यसरी घुम्यो ओऱ्यो फर्केछ। भोलिपल्ट फेरि त्यो मान्छे फेरि त्यो जूमा घुम्नु गएछ। त्यतिखेर सबै जन्तुहरू चराचुरुङ्गीहरू चकमन्न थियो अरे। त्यो गधा एक्लै हाँसिरहेको देख्दाखेरि त्यो मान्छेलाई अचम्म भएछ। त्यहाँदेखि त्यो छेउमा गएर त्यो गधालाई सोधेछ, ए हिजो सबै हाँसिरहेको थियो तर तिमी मात्रै एक्लै चुप्प थियौ, आज फेरि सबै चुप्प भइरहेको छ, तिमी मात्रै हाँसिरहेको छौ भनेर सोद्धाखेरि चाहिँ त्यतिखेर भनेछ त्यो गधाले, होइन, हिजो बाँदरले जोक्स भनेको थियो, एउटा हाँस्यौली गरेको थियो, मैले आज मात्रै बुझेर हाँस्दैछु नि भनेर भनेछ। धन्यवाद। मेरो नेपाली चुट्किला कस्तो रह्यो, प्रतिक्रिया कमेन्ट्समा लेख्नुहोला। अनि मेरो च्यानललाई कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला। एक लाइक, एक कमेन्ट्स गर्नु अनि साथीहरूलाई सेयर गर्नु पनि नभुल्नुहोला। तपाईँको एक लाइकले मेरो लागि ठुलो हौसला हुनेछ। धन्यवाद।